हेलो गाइस, चिकन बनाउँदैछु है त। मैले भर्खर तोडेको थिएँ यहाँ, प्योर भनौँ न।
कुनै पनि ठाउँ छ यस्तो राम्रो छ है। ल चियर्स। ल होइन साथीहरू, हामी त खाएको है। Hello everyone, welcome back to my channel. अनि मेरो च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ मैले भिडियो किचनबाट स्टार्ट गरेँ। अनि हामी चाहिँ आज नेचुरल खोलामा स्विमिङ गर्न जाँदैछौँ है, तालबेसी। अनि बुढा, म अनि मुन्नु, सीमा जाँदैछौँ चारजना। अनि सीमा र मुन्नु चाहिँ उता सिसुवामै छ है, माइत गएको छ। अनि हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यौँ। अनि हामी चाहिँ स्विमिङ गर्ने अनि त्यसपछि हल्का ड्राई पिकनिक जसरी जाऊँ भनेर मैले चाहिँ पुलाउ बनाएको छु है। सीमाले चाहिँ चिकन अनि आलुदम के के बनाएको छ अरे। अनि अब चाहिँ निस्किनु लागेको साथी, ढिलो भयो, 3:30 भइसक्यो है। अनि मैले चाहिँ यहाँ हेर्नु न प्याक गरेको छु कि हर्केसमा है, पुलाउ हो चारजनालाई है हाम्रो। अनि त्यही भएर अब चाहिँ निस्किन लागेँ। पनि रेडी। बुढाले सुज नलाउने रे साथीहरू, चप्पल लगाएपछि सजिलो हुन्छ नि त, त्यही भएर मैले पनि चप्पल लाउँछु। निस्क्यौँ बुढा। बाबु गेट लगाऊ कुन्टे। अरू के के लानुपर्छ के हो बुढा? मेरो चाहिँ बाई बाबु। रोनाल्डोको फ्यान है, रोनाल्डोको फ्यान है। निस्के साथी, यो लाउँछु साथी। बुढा चाहिँ निस्किसक्नुभयो। हामी आइपुग्यौँ साथीहरू विजयपुरको पुलनिर। अहिले त बाटो यस्तो राम्रो बनाइसकेको रहेछ है, बुढा सबै बनाइसकेको रहेछ है। के पानी पर्ला जस्तो भयो। हामी दिनमा चाहिँ घाम भयो साथीहरू, अनि त्यही भएको भएर बेलुका बेलुका जानु पऱ्यो भनेर आएको। हेर्नु न यस्तो पानी पर्ला जस्तो भयो। अनि यहाँ चाहिँ छहरा निस्केको छ। जाँदैछौँ। मुन्ना सीमाले फोन गरिसक्यो, ढिलो भयो, सबै कालो भइसक्यो आकाश पुरै। बाटो त राम्रो भयो रहेछ। यता नआएको नि धेरै भयो थियो। तालचोक आउँदाखेरि हेर्नु पानी परेर बुढा र म त रेनकोटमा यस्तो बिजोग भयो पानी परेर। हामी स्विमिङ गर्न जाने भनेर साथीहरूलाई हेर्नु पानी परेर यस्तो बिजोग भयो। अब अलि उता गएपछि सीमा र मुन्नुलाई भेट्छौँ। सिसुवा आइपुग्यौँ साथीहरू। अनि यहाँ मुन्नु र सीमाले कुरिराखेको रहेछ। कोक र आइसक्रिम किन्यौँ, अब चाहिँ यहाँबाट जान्छौँ। बुढा चाहिँ यता हुनुहुन्छ। ल निस्कौँ, जाउँ। हामी चाहिँ चारजना स्कुटरमा साथीहरू जाने है। ल जाऊँ बुढा। यहाँ पानी पानीमा सिसुवा चोक है साथीहरू। यो फिटनेस यहाँ ओपनिङ हुँदैछ है साथीहरू, सिसुवा चोकबाट थोरै तल है। ल हेर्नु बन्दैछ। हामी चाहिँ हिँड्दैछौँ। बेखनास ताल आइपुग्यौँ साथीहरू हामी, बेखनास तालको चोक। ताल चोक भन्छ है। यस्तो अप्ठ्यारो भएको मलाई रेनकोटले आज। अनि यता जाने रहेछ, यो माझी खोला जाने बाटो है साथीहरू। यता माथि उफ्रिने रहेछ। मलाई यो रेनकोटले यति अप्ठ्यारो भयो, यो लाम भने उसो हुने, नलाम भने भित्र पानी पस्ने, गाह्रो भयो। अब चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ साथीहरू। यता अफरोड जाने रहेछ। श्री जले सिद्ध महादेव मन्दिर रहेछ क्या है बुढा यता। मान्छे त यति धेरै छ साथीहरू, यति छ बाटोमा फर्किने पनि। पानी एकदम ठुलो परेको भएर झन् पानी नपर्ने भए कति हुन्थ्यो होला है बुढो। रूपाताल को पानी रहेछ क्या है बुढो, होइन? आजिकनाबाट अलि यता आउनु पर्दो रहेछ है।
मैलो पानी अहिले पऱ्यो नि।
अहिले त पानी पऱ्यो नि त, त्यही भएर
सब ताल रहेछ, ताल माथि
पानी परेको भएर
सब माटो हालेर खोजिदिनु भएको।
अनि धान रोपेको है। फाइनली हामी आइपुग्यौँ साथीहरू। यहाँ त मेला लागेको जस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, यता पारी पनि गाडीहरू त्यस्तै धेरै छ, तर हामी चाहिँ ढिलो भयौँ कि। हेर्नु त रुझेर रुझेर हामी त हाल बिजोग भयो। मान्छेहरू यति धेरै फर्किसक्यो, यति धेरै फर्किसक्यो। हामी चाहिँ बुढा सामान झिक्नु हाम्रो। मान्छे त प्रायः सबै फर्किसक्यो साथीहरू।
होइन, हेर्नु त होला नि।
के अरे हेर्नु त राख्नु, मान्छेहरू फर्किसक्यो। मान्छे त एकदम भिड हुँदो रहेछ है बुढा।
रेनकोट के गर्ने त?
लाउने अनि यहाँ झोलामा हालेर राख्ने, ह्यान्डल लक गर्नु। कति रमाइलो गर्ने भनेर आएको साथीहरू, हेर्नु बिजोग, हेर्नु कति रमाइलो छ। हामी त कुन गाउँ हो बुढा यो है? तालबेसी हो, नामै तालबेसी हो। के के अनि के
चप्पल चप्पल लाएर आउनुहुन्छ?
कस्तो लाउनु त नि अनि? यो चप्पल लाएर आएको, यस्तो चप्पल लाएर आउने अरे। हिँड्दै यहाँ चटपट खाने भए चटपटको पनि व्यवस्था रहेछ। ल हेर्नु साथीहरू, यस्तो राम्रो देख्दो रहेछ। यता नि पुल रहेछ फेरि साइडमा।
मजाको है, पानी परेर ल्याएको भए
पानी नपर्ने भए कति रमाइलो हुन्थ्यो।
बिदा भए त ठिकै हो त, झन् मलाई मनपर्छ हौ यस्तो वेदर।
अनि यहाँ कति रुझेर टाउको यस्तो भयो।
तर यो
सीमाको मै पढेको स्कुल।
उहाँ उहाँ कता रुपा टोपी हो।
होइन त्यो पुरा लिनु त हँस, त्यो लिनु न, यो हँसाइदियो भाइ यिनीहरूले नि। ल हेर्नु साथीहरू, तालको छेउ तालमा भित्र बसेर बर्थडे केक काट्दै कति हो के मान्छे, म त यति छक परेँ। बुढा मेला लागे जस्तो है, यस्तो पानी परेछ र नि मान्छेहरू। बुढा त उहाँ पुगेर नि होइन साथीहरू, त्यहाँ खरामा बस्नुभएको। हामी पनि रेडी भयौँ। त्यो चाहिँ खाना पनि त्यस्तो कति भोक लागेको रहेछ। अहिले चाहिँ पानी अलिअलि बिदो भयो। अनि हाम्रो सामान चाहिँ यहाँ हेर्नु न साथीहरू। अब हामी जान्छौँ तल खोलामा। कताबाट जाने हो? ए भगवान्, खुट्टा कोपेको भाइ। कता गयो मुन्नु? ओइ सिमे पक्न भाइ। सीमालाई हेर्नु न साथीहरू, म चाहिँ यता छु। म नि पसेँ है ल। कति फोहोर भाइ पानी त, कति फोहोर पानी, चिप्लो त नरहेछ।
मेरो बुढालाई हेर्नु न साथीहरू।
दाइलाई
अहिले पानी फोहोर छ के, त्यो अघि पानी पर्यो आकाशबाट, त्यही भएर पानी चाहिँ अलिक फोहोर छ साथीहरू। रमाइलो भएको छ हामीलाई।
पालबेसी पालबेसीमा आउनु होला साथीहरू, पालबेसी।
तालबेसी एकचोटि चाहिँ आउनै पर्ने ठाउँ छ, यस्तो राम्रो छ है।
ल स्विमिङ गर्ने।
फेरि पानी पर्न लाग्यो साथीहरू। त्यहाँ त बोलेको केही नै सुनेन होला क्या, छहरा कराएर फेरि पानी पर्न लाग्यो कि। म जाएँ बुढा,
यता गएर फेरि अटिन्छ म दुखाइदिएको म
म जाने होइन बुढा। गएको। ए गाडी चढ नि, किन गएको?
गाडीमा
गाडी नआएर सब जानु। यस्तो राम्रो छ साथीहरू। यति भिड थियो, यति भिड थियो, अहिले चाहिँ लगभग मान्छेहरू गइसक्यो, तर पनि मान्छेहरू छ अझै।
सानो कहाँ गएर पखाल्ने छ नि सानो
हजुर त्यतिकै जाने हो भने कहाँ गएर ल्याएको छु, अब घर गएर नुहाउने बुढा है।
कागज लिएर आएको के हो? ए एउटा रहेछ। ए पानी खायो।
भेट्दिनँ,
म जाएँ कुकुर साथी।
त्यही हाल्छु म त।
अँ के कुकुर आएको? तपाईँले कहाँ बस्नुहुन्छ त्यहाँ? हजुर यो मुनु आयो आलु त गयो त हुन्थ्यो के अरे।
कहाँनिर जानु त म?
रेनकोट बसेपछि भन्ने हो।
उहाँ आउनु, यहाँ आउनु न, भिडियो खिच्दा हुन्न, भिडियो खिच्दा मिल्दैन कि।
हो त्यहाँनिर बस्नु नि त यहाँ।
त्यहाँ अप्ठ्यारो भयो त्यहाँ बस्ने त यहाँ बसेको खुट्टा जालो झरेर
ल
ल आउनु,
यहाँनिर आउँछ होला त।
आउनु त यहाँनिर बस्नु आउनुहुन्छ।
यहाँ आउनु के मिल्छ, यहाँ आउनु।
पस्न मिल्नु पऱ्यो नि पलाएको
ल आउनु,
ए दाइ त पलट खान मिल्दैन नि।
ल आउनु,
खासा लाउनु हो कि यार यहाँ क्या भन्ने
उता उ गर्नु न।
के भन्छ
खुट्टा तल गर्ने
बुढाले यहाँ जाङ्गे लाएर आउनुभएको। अँ खुट्टा तल गर्नु अनि यता फर्किनु।
हल्दी भएको तल तल दिउँ।
छैन यहाँ हल्दी छ।
ए हो ल
म त हातले खान्छु त, तपाईँले चम्चा खाने हातले खाने होला।
यस्तो गर्नु नि त, तपाईँ यहाँ आउनु नि त, त्यहाँनिर
चम्चा थियो क्या मसँग, चम्चा छ त चारवटा चम्चाले खाने
छ चम्चा।
झन्डा पानी फाल्यो भने तल।
हो।
ल यहाँ बस्छु, यसो बस्छु, यता फरेर बस्छु होइन।
कसरी? ल हुन्छ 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 बुढा।
अँ हुन्छ।
नि त।
खसिएला यार भुक्रुक्क तल।
भोकको तल खस्ला अनि
दाइलाई कुन यो
ऊ त्यही अब त्यही खान्छु म, तान्छु नि मै खान्छु।
ल नि दाइ,
होइन पेट
ल मासु है
यो मासु खरमा लगाइदिएको
हुन्छ हुन्छ, भयो भयो भयो। ल चढाइ चढाइ गरी होला के अरे
चढा खाइन पाइ दाइ,
चढाइ के अरे
चढाउ।
चडा
चढाउनु बुढा।
चढाउनु मुनुले चढाउनु।
ल सुमे भूमे सबैलाई रमाइलो चढाइ यो छ।
यो चाहिँ मेरो है साथीहरू।
ए मासु हालेर खाऊ पाएछ।
ल चियर्स। ल होइन साथीहरू, हामी त खाएको है। कोही ठाउँमा पानी तातो, कोही ठाउँमा चिसो है। उ त्यो एकजना भाइले पनि त्यही भनिराखेको थियो कि।
ल दाइ मासु आलुदम कस्तो भइछ?
ए मिठो रहेछ ल।
ओ मुनु मलाई उ देऊ त्यो चम्चा।
के नि
यहाँ
अब मैले मुनुले बनाएको अचार चाख्छु साथीहरू।
कति ल्याइदिएछु देऊ न ध्यान त्यहाँनिर खाने हुन्छ डल्ले।
अँ
कहाँ त
हातले खायो भने फेरि नङ पहेँलो हुन्छ।
कति ल्याएको मैले?
त्यो रोटी त कति भयो जस्तो लाग्छ तैँले कति खाएको जस्तो खाएर
त्यहाँ दुइटा थियो खाइसक्यो।
तिनवटा देखेँ मैले त।
एउटा खाइदियो नि।
ए
सबै खान्छ।
ल हो र, उस निकाल्नु त यो चम्चा त भएन।
आधा दिनु त दिदीलाई। कता कता अर्को त भयो जस्तो लाग्छ फेरि। कता खसेको कि।
खाने अब डल्ले खोर्सानी खाने अन्त चढ्या पुलाएर।
यत्रो भएछ है मासु र मासु।
पुलाउनु भन्नु न के हो?
तँ त खाइरहेको छैन बुढीको।
बाउले बहिनीको पो खाइछु भन्नु न आज।
म बाउलाई अन्त फेरि आफैले।
मिठो भएछ मासु।
अँ, मिठो भएको छ। यो खुर्सानी त पिरो छैन जस्तो छ है।
त्यो खाँदा हँसी हँसी आइज।
हो, तर त्यो अस्ति हामीले उसमा किनेको पनि त्यस्तो चाहिँ छैन है। पानीमा खेलेपछि भोक लाग्छ क्या। चिकन नै सीमाले बनाएको।
हाली खाइदिन्छ।
को?
चम्चाले खान्छु भनेको। हो हो, प्लास्टिक होला।
अप्ठ्यारो भएको है। मिठो भएको क्या साथीहरू। सीमाले खाइसक्यो। बुढाले त कतिचोटि थप्यो अरे?
सबै दुई तिनचोटि।
डाइटिङ र फाइटिङ भयो
आज के भयो?
है। ठिक्क पानी नै बिदो भयो, ठिक भएको क्या।
मजा हुन्छ खा मासु खाने।
ल अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यौँ साथीहरू है। कति बज्यो बुढा?
7 बज्न लाग्यो।
7 बज्न लाग्यो साथीहरू। हामी यहाँबाट हिँड्दाखेरि है, अब घर पुग्दाखेरि अँध्यारो हुन्छ, त्यही भएको भएर अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। मजा आयो है बुढा, रमाइलो हुँदो रहेछ।
घर पानी पऱ्यो, पानी परेको
अझै धेरै बेर बस्नै पाएनौँ क्या हामी, के अरे धुलो आएको थियौँ नि त।
ढिलो आएको नि त।
दिनमा चाहिँ एकदमै चर्को घाम लाग्यो, अनि आउँदा आउँदा पानी पऱ्यो साथीहरू, रुद्दै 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 आएको। हजुरहरूले खानेकुरा ल्याउनु भएन भने यहाँ पनि व्यवस्था छ है, सबै पाउँछ खानेकुराहरू। ए उइ उइ, यस्तो बाटो भाइ डरलाग्दो, कति हिलो रहेछ। उता गरेर भन्नुहुन्थ्यो बुढा।
के हो हिलो गरेको?
हजुर चिप्लिन्छ नि त।
हिलो गरेको
यस्तो मान्छेहरू अलिअलि आउने भयो भने त फेरि पसल राखिहाल्ने है। त्यहाँ त कम त बिकेछ त नि सामानहरू है।
महँगो छ, सबै पनि महँगो छ।
अँ, त्यो के अरे चाउचाउहरू, बियर सियर, पानी सानी यताउति पुरै बिक्ने भयो नि त।
बियर सियर।
हामी चाहिँ जाँदैछौँ साथीहरू। कस्तो छ बाटो हेर्नुहोस्। ओइ त्यो त यस्तो नराम्रो रहेछ बुढो बाटो।
नराम्रो हुँदो रहेछ। सिक्लेछ त्यस्तो बाटोमा त गइयो।
अँ है, यस्तो थियो।
नराम्रो यस्तो बाटो टायरै टायरै दुख्ने बाटो गइयो।
ओइ ओइ, चिप्ले जस्तो भएको क्या
कसै टायर त सिक्नु हुन्छ रहेछ।
अलिअलि है। मैले भए त पुल्टुङ्गै पल्टाइदिन्छु है, खुट्टा ट्याम्पा टेक्दैन नि त, हिलोहरू लागेन भने त। मजा आयो है साथीहरू। ढिलो नि भइसक्यो साथीहरू। अब चाहिँ हामी सीमाहरूभन्दा अगाडि जान्छौँ। अब म यिनीहरूलाई चाहिँ बाई बाई गर्छु, यहीँबाट छुट्छु। ओइ अब हामी जान्छौँ है यहीँबाट। ल बाई। ल यहाँबाट छुट्यो साथी यिनीहरूसँग। ढिलो हुन्छ नि त घर पुग्दाखेरि, रात पर्छ, त्यही भएर हामी चाहिँ यहीँबाट छुट्यो यिनीहरूसँग है। साथीहरू हामी चाउथे आइपुग्यौँ। अँध्यारो अँध्यारो नि भयो है, 7:30 भइसक्यो साथीहरू। अनि अब चाहिँ भिडियो पनि इन गर्छु मैले। तालबेसी जानै पर्ने ठाउँ रहेछ, राम्रो छ है, एकदमै रमाइलो आनन्द लाग्ने। अनि शनिबार आइतबार चाहिँ भिड हुँदो रहेछ। हजुरलाई कस्तो लाग्यो बुढा?
रमाइलो लाग्यो।
राम्रो छ साथीहरू।
अनि अब भिडियो पनि इन्ड गर्छु साथीहरू यहीँबाट। नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई चाहिँ bye bye everyone, see you guys, bye.